बाई बाई। म फेरि पनि आएँ।
भिडियो सुरु भयो फेरि हाम्रो यहाँ भ्लगर।
तिम्रो आँखा हेरौँ कस्तो कलरको रहेछ। वा, रातो भाले तरिँदैछ। वा तपाईँ कस्तो तर्सायो तिमीले। Bye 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 bye. कस्तो तर्सायो हौ मलाई। नआउ नआउ नआउ, go go go, bye bye. Hello everyone, म फेरि पनि आएँ।
भाले नकरा म कराइदिएको है।
Welcome back to my channel. अनि नयाँ हुनुहुन्छ भने welcome to my channel. आज चाहिँ हामी कहाँ जाँदैछौँ मालक भनिदेऊ भाइ।
मेरो ससुरी हुनुभएको भए त एकदम खुसी हुन्थ्यो।
नाटक नमार्नु।
नानाको घर जस्तो नानालाई भेट्न।
हाम्रो सुत्केरी नाना, सुत्केरी भन्दा पनि एक महिना भइसक्यो। अनि धेरै पछि अस्तिदेखि जानु भनेको सुरुमा के भन्छ उहाँ के भन्छ डेलिभरी हुँदा चाहिँ गएको थिएँ, अनि त्यसपछि चाहिँ गएको छैन। अनि आज चाहिँ बल्ल बल्ल टाइम मिलेर नानाले नि आउन त भनेर के के बनाइ खानुपर्छ भनेर बोलाउनु भएर हामी चाहिँ नानालाई यो कोसेली लिएर जाँदैछौँ। रातो भाले कुकुरुकु जाँदैछौँ।
दुःख छ यहाँ भाले जानु चाहिँ।
मेरो भ्लगमा चाहिँ प्रायः यही हुन्छ, किनभने म यहीसँग हिँडिरहेको हुन्छु त जति बेला पनि। यो मेरो पछि पछि आउँछ।
पछि पछि आउँछ कि पछि पछि ल्याउँछ, त्यसमा धेरै अन्तर छ है।
अनि हामी चाहिँ अहिले रुमबाट निस्केर यहाँ के भन्छ स्वामी चोकको भित्रपट्टि छौँ। मेरो भाइ
हामी यहाँ एप्पल मन्टेसरी
एप्पल हो?
खै समथिङ एप्पल नै होला जस्तो त्यस्तै लाग्छ।
ए अँ होला होला, एप्पल होइन ल भाइ, कि अर्कै के हो जस्तो लाग्छ, सिटी मन्टेसरी चाहिँ हो जस्तो लाग्दैछ मलाई।
I don't think है। ल बहिनी त्यो चाहिँ सिटी मन्टेसरी
अब जाँदैछौँ जाँदैछौँ, अब एकैचोटि नानाकोमा गएर भेट्छौँ है। यहीँ तल हो, धेरै तल होइन, 10-15 मिनटमा पुग्छ है।
10-15 मिनटबाट आधी घन्टाभित्रमा यो पुग्छ, बाँच्छ बाँच्दैन त्यो पनि हेर्नु सकिन्छ।
बाँच्दैन, ए बाँच्दैन अरे, मर्दैन, बाँच्छ। अझै त कहाँ खाइहाल्नुहुन्छ त उहाँले।
ए
अनि हामी सानो छोरा हेर्नु जाँदैछौँ, मेरो छोरा उसको भान्जा। छोराको नाम त के पो थियो मैले बिर्सिहालेँ, नानाले भन्नुभएको थियो। अब त्यहीँ गएर देखाउँछु है हाम्रो नयाँ मान्छेलाई। सिटी मन्टेसरी चाहिँ हो ल भाइ, सिटी मन्टेसरी चाहिँ हो।
सिटी 6सम्म त थियो अरे पहिला यहाँ, 10सम्म थियो अरे एकताल सुनेको थिएँ।
6सम्म? ए यत्रोमा 10सम्म हुन्छ, यत्रोमा कसरी अटायो?
पहिला कस्तो कस्तो थियो होला नि त अब पहिला पहिला त्यो नोबेल एकाडेमी नि त अब।
ल अब तल गएर भेटौँ है त। सानो मान्छेलाई चाहिँ भेट्यौँ हामीले, हाम्रो नियम मगरलाई भेट्यौँ नि। म चाहिँ नानाको कोठा आइपुगिसकेँ, नानालाई भेटिसकेँ, चिसो चासो खाइसकेर नि यहाँ छोरासँग छु अहिले। अब एकछिनमा कामहरू के के गर्नुपर्ने हुन्छ देखाउँछु म। हाई हाई हाई, हामी चाहिँ नानाकोमा आइसकेर नि पुरै पाहुना भएर खाँदैछौँ। नाना चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ, यहाँ चिकन फ्राई अनि करेन्ट। उहाँ चाहिँ हाम्रो निशा नाना हुनुहुन्छ। छोराको मम्मी होइन, उहाँ चाहिँ नानाको चाहिँ बहिनी, उहाँ छोराको मम्मी नानाको चाहिँ बहिनी।
है त उसको भिडियो सुरु भयो फेरि हाम्रो यहाँ भ्लगर मिसको टक्क यहाँ हेर्नु भने भ्लगर बेला बेला यस्तो नि हुनुहुन्छ।
अलिअलि मात्र हो त न नानालाई चाहिँ गर्न।
ए ल हाम्रो कुक नाना हुन्छ यता। यता चाहिँ हाम्रो के पाक्दैछ नाना भनिदिनु पर्यो आज। स्पेसल डिसको नाम के हो? अब यस्तै छ है हाम्रो चाहिँ।
हेलो मिमी, हेलो। खै यता हेर त तिमी कस्तो रहेछौ, राम्रै छौ कि छैनौ हेरौँ। यता हेर न, यता हेर, यता हेर त, ओइ यता हेर त, खै तिम्रो आँखा हेरौँ कस्तो कलरको रहेछ। वाउ, नटेरेको हो नयाँ मान्छेलाई हो तिमीले? यता हेरिदेऊ। हेलो, यसो भन्नु, हेलो।
एउटा त्यो कुकुरको बनाइदिएको छ नि कम्मर भाँचेको। यता यता तिमी लड्न आँट्यौ।
जति हेरे पनि
ओइ भाग्यो मिमी।
मासु दिन्छु मासु।
ल ल अहिले चाहिँ हामी करेन्ट सरेन्ट खाइसकेर चिसो खाइसकेर डम्म भएर बसिरहेको छु म चाहिँ। नाना चाहिँ फेरि पकाउँदै हुनुहुन्छ मासु। के को मासु देखिहाल्नुभयो, सुँगुरको मासु, च्वाचेको मासु। आज त राजा खुवाइ भइरहेछ, खाएको खाएकै। गर्मी छ, यी फ्यान यहीँ राखिहालेर बसिराख्नुपर्छ। भाइ पुरै खाइसकेर त्यहाँ बसिरहेको छ, त्यसलाई आनन्द भइरहेछ। कुन चाहिँ मस्किँदै बोल्दैछ कि क्या हो यो? वास्ता छैन मैले भनेको। ओइ कोसँग मस्किँदै बोल्दैछस् त? मिमी फेरि यहाँ आइपुगिन्। बहिनी होइन त नाना? हेलो, यता हेर न कस्तो लजाएको तिमी। हाम्रो छोरो पनि आइपुग्यो। मिमीको दादा, ए भाइ, ए मिमीको भाइ। मिमी त दिदी पो भइसकेकी त यहाँको।
यहाँलेको 2 महिनापछि जन्मिएको, 3 महिनाकै दादा दिदी हो।
छोरा चाहिँ बिचरा सुतिरहेको छ गर्मीले यत्रो घमाउरो आएर। आमै आमै। ल यहाँ आएपछि चाहिँ खाएको खाएकै अब फेरि स्प्राइट खाँदैछु। भर्खर खाएर बसेकै, गर्मीमा तिर्खा लागेको लागेको खाएको खाएकै राजा खुवाइ भइरहेछ यहाँ, राजा खुवाइ। ए रानी खुवाइ पो त। एउटाको फेरि कलाक आएकै छ कम्ती न प्रोफेसर जत्तिकै। मिमी आनन्द बसिरहेछ, मासु पर्खिरहेछ। पटक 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 पटक। बेसारमा हालेर यस्तो देखेको है यो। नाना चाहिँ आजको कुक हुनुहुन्छ, स्पेसल कुक उहाँ हाम्रो निशा नाना।
लोकेसन चाहिँ आज होइन भोलि चाहिँ आउँछु म।
एकजनाको कामको काम अरे फेरि। म चाहिँ स्प्राइट खाँदैछु।
अनिसको भाइ अनिसको भाइ।
को अनिसको भाइ भनेको?
नयाँ बजारको।
ए नपास।
अँ।
उसको खासमा नाम के हो? यहाँ चाहिँ नानाको लागि कुखुरा रेडी हुँदैछ। भाले ऐको भाले खानु पर्यो।
के गर्दैछ?
यहाँ तातो पानी चाहिँ यसलाई पिल्छाउने, त्यहाँ दादा र भाइ उखाल्दै हुनुहुन्छ।
के हो?
मिमी चाहिँ मजाले मासु खाँदैछ नि। मिमी खाऊ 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 खाऊ। मासु एक पिस के झरेको थियो, उसलाई दसैँ आयो। मजाले खाँदैछ मिमी चिमी। मासु मैले कतिचोटि देखाइसकेँ, अब चाहिँ यस्तो भइसक्यो मासु। भर्खर मसला हालेको यो मासुमा चाहिँ। म चाहिँ अझै नै त्यही स्प्राइट खाँदैछु। यहाँ पकाउने आइटम चाहिँ यहाँ सुँगुरको मासु, यहाँ कुखुराको मासु, त्यहाँ बाहिर लोकल कुखुरा काटिँदै हुनुहुन्छ। म चाहिँ मजाले नै खाइरहेको छु अहिले। आलोकले चाहिँ मजाले काम पाइरहेको छ। मेरो भाइलाई चाहिँ ऊपर भाले पिल्छाउने काम पाइरहेको छ है मजाले। आज यसको काम पायो यसले। रातो भाले खाने बेला आयो। सुत्केरी नानाको लागि हो त्यो। दादा पानी ओसार्दै हुनुहुन्छ। दाजुभाइको काम चाहिँ कुखुरा पिल्छाउने। म चाहिँ मजाले यस्तो खुट्टा यस्तो गरेर खाने मेरो चाहिँ। मिमी र मेरो चाहिँ दसैँ छ है, मिमी र मेरो चाहिँ। तेल चाहिँ रन्किँदैछ यो रोस्टको लागि। रोस्ट चाहिँ सादा बनाउने हो, नानाले त्यति अदुवा लसुन खानुहुन्न र। नाना यहाँ अचार बनाउँदै हुनुहुन्छ। गुन्द्रुकको अचारको लागि तयार। यता गुन्द्रुक, टमाटर, यो दाल, अन्त के यो मासु होला।
होइन, मासु रहेछ, चचेको मासु। यो कुखुराको रोस्ट बनाउँदैछ। यहाँ चाम्रे मिमी त अहिले जसरी आनन्द बसिरहेछ। अनि यो लोकलको भाले चाहिँ यस्तो भइसक्यो हालत। अब यो चाहिँ भोलि खानुहुन्छ नानाले। अब अहिलेको पिक्चरमा हो यो रोस्टको लागि चाहिँ केही छैन, यो सादै बनाउनु त हो, नानाले खानुहुन्न र त्यो मसलाहरू यत्तिकै टारिदिने हो डाइरेक्ट। ल ल, फर्स्ट घान गयो। डेन्जर। ल है, फर्स्ट घान चाहिँ गयो। यहाँ चाहिँ मासु तारिँदैछ। नानाले चाहिँ अचारको लागि टमाटर पोल्दै हुनुहुन्छ। यहाँ छ है, यस्तो राम्रो कुट्ने नानाले बनाउँदै हुनुहुन्छ अचार चाहिँ। चट्टसँगले अब गुन्द्रुक जान्छ त्यहाँ।
काटिन त गुन्द्रुक त सुनसुन हाल्छ।
हुन्छ र, सानो सानो छ जस्तो छ।
नुन दे दे।
चाहिँ झाट्नु भएको।
अहिले पो बनाउँदैछ त खोर्सानी।
कुनातिर जान्छ नि त। ल, अब चाहिँ हामी नानाले हामीलाई यत्रो धेरै बनाएर दिनुभयो।
कस्तो धेरै।
यहाँ छ सुँगुरको मासु, यहाँ छ कुखुराको रोस्ट, यहाँ छ गुन्द्रुकको अचार, चाम्रे, प्राउन, अनि यहाँ फेन्टा, अनि यहाँनिर अर्को धेरै छ। बाहिर म आज दावतमा। निशा नानीलाई thank you, यति धेरै बनाएर दिनुभएकोमा। अनि अब खाने। ल, हामी चाहिँ बेलुका कति बजिसक्यो? 9:30 भइसक्यो। खाना बल्ल बल्ल नानाहरूले कति धेरै आइटम बनाउनु भएको, खाँदा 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 गरेर हिँड्नै नसक्ने गरी कोठा फर्किँदैछु। ए, यो नि मस्तले अगाडि हिँडिरहेछ।
खुसी छ।
अँध्यारोमा चाहिँ मेरो यस्तै हो क्यामेरा, अँध्यारो आउँछ। त्यही माथि वाइडमा खिचिरहेको छु कि वाइडमा अँध्यारै आउँछ। 9 बजी, 9:30 भइसक्यो। अब हिँड्दै हिँड्दै कोठा पुग्दा पच्छ खाना भनेर हिँड्दै हिँड्दै जाँदैछौँ। आजको भ्लग चाहिँ यस्तै भयो। हाम्रो उमा नाना र निशा नानालाई चाहिँ धेरै धेरै धन्यवाद। नाना बोलाएर हामीलाई निशा नानाले यति मिठो मिठो पकाएर खुवाउनु भयो, धेरै धेरै धन्यवाद। फेरि अर्कोचोटि पनि खान आउँछौँ हामी। मिठो नमिठो दुःख सुख हेरिदिनु भयो भने अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब कोठा पुगेर भ्लग एन्डिङ गर्नुभन्दा यहीँबाट म भ्लग एन्डिङ गर्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साकेलाको भिडियो राम्रो लाग्यो होला भन्ने आशा गर्छु। पक्कै पनि फेरि अर्को भ्लगमा भेट्नेछौँ। बाई।